Yeah. City lights flicker where the sinners play preacher. Graffiti scriptures on train cars, the steel messenger. Cobblestone pathways, souls caught in a shuffle. Every breath's a gamble, life's one long scuffle. Sirens kiss the night with their mournful cries. Alleyway choirs sing the truth behind the lies. Broken glass mirrors, the dreams left for dead. Where hope's just a story that the old heads fed. Concrete jungle sermons spilling in the veins. Blood rivers flowing through urban chains. Skyscrapers whisper the secrets they hold. Above and below.
बेहुला नाच्दै त्यहाँ हाम्रो होटलको साउजी पनि हुनुहुन्छ। एकदमै रमाइलो गजबको मान्छे हुनुहुन्छ। 12 बजीसम्म नाचगान गरेर एकदमै रमाइलो गरेको थियो।
यता आइज न।
यहाँ केही देखि ल्वाङ भिलेज भन्दै थियो, ऊ त्यही हो कि ल्वाङ भिलेज, त्यो हो कि ल्वाङ गाउँ। जुत्ताको तुना कसेको। Guys, good morning everyone. So back to the new chapter of the new vlog by Sushant Bhattarai. So here we are in the Dhampus side. So we are just looking the beautiful Machhapuchhre view on the Annapurna Range and every mountains. It's looking good, and I'm supported by the cameraman Chris Gurung, and here is another nice vlogger Yogesh GC, and recently his channel have been audio. Okay, so यो श्री गैरे घर रिचे हो भोताने कुल मन्दिर प्रवेशद्वारमा छौँ र त्यो माछापुच्छ्रे गाउँ, ऊ त्यो देखिएको ल्वाङ गाउँ, ऊ त्यो ल्वाङ गाउँ भन्दै थियो नि, ऊ हेर है, त्यो ल्वाङ गाउँ, त्यो माथिको चियाबारी, ऊ त्यहाँ माथि काटे जस्तो नि बगान जस्तो हो, त्यो चियाबारी हो क्या। ऊ त्यहाँ हेर नि, त्यहाँ माथिको डाँडामा ऊ। र हामी एकदमै ब्युटिफुल सनराइजका साथ हामी आइसकेका छौँ। एकदमै रातिको अनिदो धेरै। ओ वाउ, सनराइज राम्रो आएको छ।
म आउनु बित्तिकै भिडियो उता। म पनि हो कि किरित। नमस्कार, म चाहिँ
र यिनीहरूको पनि यसो भिडियो सबैको के छ होइन अवस्था बुझिदियो र सबैलाई एकदमै। युनिसा, के छ तिम्रो विचारमा? What you feeling?
सिक्ली सिक भन्नु न।
अनि यो यताबाट हाम्रो चाहिँ एकदम राम्रो भ्यू आइरहेछ। र यो पछाडिको चाहिँ हाम्रो चाहिँ Dhampus village, full view of Dhampus village. र ऊ त्यहाँ पर छ हाइट मिल्ने। र एकदमै मर्निङ सर्टमा हामी आएका छौँ र क्यामराम्यान तिलक वर्माका साथमा हामीले मैले अब तिमी अर्को आफ्नो बनाऊ कि। ओके, गुड मर्निङ गाइज। हामी चाहिँ अहिले ठ्याक्कै तपाईँको यो धम्पुसको पिकमा छौँ र यो पछाडि हाम्रो धम्पुसको गाउँ छ र यो अहिले हाम्रो धम्पुसले चाहिँ यता पार्क बनाएको रहेछ र यतापट्टि तपाईँले विभिन्न हिम श्रृङ्खलाहरू देख्न सक्नुहुन्छ। र यो हाम्रो एकदमै अहिले यो मन्थमा फुल्ने फुल कस्तो सुन्दर देखिएको छ। अनि यता हाम्रो धौलागिरी अनि माछापुच्छ्रे, माछापुच्छ्रेमा चाहिँ अलिकति हिउँ परेर अलिकति कालो भएको छ, तर हामीले चाँडै माछापुच्छ्रे ग्लो भएको देख्न सक्छौँ। र यतातिर चाहिँ हाम्रो फेरि पोखरा भ्याली पर्न जान्छ र यतातिर हाम्रो फेरि यो जम्मै हिम श्रृङ्खलाहरू यहाँ तपाईँको यो जम्मै यो अन्नपूर्ण रेन्जदेखि लिएर जम्मै यो तपाईँको थोरङला पास भएर त्यता मुक्तिनाथ निस्किने यतैबाट हो होइन। हामी अस्ति हिँडेको बाटो पनि त्यही थियो र एकदमै इन्जोय गर्नुहोस्, खुसी रहनुहोस् र एकदमै रमाइलो भइरहेछ। र तपाईँहरू जहाँ जति जुन अवस्थामा हुनुहुन्छ त्यही हेरेर इन्जोय गर्नुहोस् र यदि मौका मिलेछ भने फेरि यो ठाउँमा आउनुहोला र यो धम्पुसबाट आउनु जानुहोला। र यहाँबाट अर्को कुरा थाहा पाएको भनेको हाम्रो यहाँबाट चाहिँ पोनिल ट्रेक पनि सुरु हुन्छ र पोनिल ट्रेक चाहिँ हाम्रो सायद हामी चाहिँ गएको छैन, तर हामीले जाने तयारीमा थियौँ र हामी यताबाट चाहिँ तपाईँको पोनिल ट्रेक गएर चाहिँ एकदमै रमाइलो हुनेछ। धन्यवाद।
Solid.